Hello everyone, today I am back with new and interesting vlog. So आजको भ्लगमा चाहिँ म जाँदैछु व्रतबन्धमा। आज हो चैत 25 गते। आज भनेको चाहिँ हाम्रो संस्कार भाइको बर्थडे पनि हो र नितेश दादा, सल्ना दिदी, के अरे श्रेया दिदी, ठुलो मम्मी अनि अरू को को हुनुहुन्छ थाहा पनि छैन मलाई त। यता के भन्छ काठमाडौँतिर आउँदै हुनुहुन्छ, किनभने नितेश दादाको पनि भिजा आइसकेको छ काठमाडौँ जानको लागि। र अहिले चाहिँ हामी व्रतबन्धमा जाँदैछौँ। व्रतबन्ध कसको भन्दाखेरि चाहिँ जन्तरे हजुरबाको नातिको बर्थडे के भन्छ व्रतबन्ध अरे। सो हामी यसो जान्छौँ, रमाइलो गर्छौँ। हामी जाने भनेको चाहिँ दुईजना भाइ, अस्ति मलाई के भन्छ उता घुमाउनु लगेको भाइ सिजन भाइ,
धुलै धुलो भन्दा उतै हिँड।
अनि हजुरआमा, ठुलो मम्मी, ठुलो मम्मी, ठुलो मम्मी, तिनजना ठुलो मम्मी, हजुरआमा है गाइस। सो अब भरे बाटोमा भेट्नुपर्छ अहिले। Bye bye. अलिक रिस्की रोड चाहिँ म कटिसकेको छु, मैले भिडियो गर्न पाइनँ किनभने अब हात अलिकति हात स्टेबल हुँदैन नि त।
यता आऊ।
यताबाट रहेछ अब, ओहो यस्तो रहेछ गाइस बाटो।
कति दिनको छुट्टी छ त छोरो तिमीलाई?
कमिला
होइन, बेलुकै पकाइ संसारभरको खोलेपछि आफ्नो घरको पकाइ छैन फेरि।
यस्तो छ गाइस बाटो चाहिँ पहाडको।
बिजोग छ, बिजोग छ, जे कान्छी हजुरकोलाई नि बिजोग छ।
गाइस क्यामेरा क्वालिटी कस्तो छ,
हो।
चिप्लिन्छ गाइस यहाँनिर चाहिँ, अलिक चिप्लो चिप्लो पनि छ है। यहाँबाट चाहिँ राम्रो भ्यू आएको छ, तर क्यामेराले अलिकति खिच्न सकेको छैन। के भयो तिमीलाई?
ए
चिलायो? अस्ति बाइकमा आएको बाटो जस्तै रहेछ यहाँ चाहिँ।
अप्ठ्यारो बाइक, अप्ठ्यारो बाइकमा आएको हो।
अस्ति आउँदाखेरि बाइकमा आएको थिएँ, भिडियो तपाईँले हेरिसक्नु भएको छ गाइस होइन, कस्तो भएको थियो। अनि म त आ ऊ पारेको थिएँ डरले। यस्तो बाटो छ उफरेर झन्डै एकचोटि त लडेँ नि म त बाइकबाट झन्डै।
बाइकमै ल्याएको माथिसम्म नै?
हजुर उता के भन्छ सितलीदेखि माथि के भन्दो रहेछ नि त्यहाँ गएको थिएँ, त्यहाँदेखि चाहिँ बाइकमा आएको।
यता यहाँ
गाइस यस्तो दामी छ यहाँबाट गाइस, के देखेकै छैन क्या। यहाँ यस्तो दामी पहाड छ, यहाँ पनि पहाड छ, यहाँबाट तामाकोसी खोला गएको छ, यहाँ देखेकै छैन गाइस, क्यामेराले भ्याउँदैन, हुस्से हुस्से छ। यस्तो माथिबाट आउँदै हुनुहुन्छ हाम्रो यहाँ भाइ छ, भाइजी गर्दै हो। ल मेरो दाई रियाज गौतमले चाहिँ यो भिडियो हेर्दै हुनुहुन्छ भने यो रियाजलाई चाहिँ म के भन्न चाहन्छु भने यो बाटो तिमीलाई याद छ भने कमेन्ट गर। यो ठ्याक्कै यो टर्निङ जुन छ, यो टर्निङ तिमीलाई याद छ कि याद छैन? आजभन्दा 4-5 वर्ष अगाडि चाहिँ यो टर्निङ अलिकति व्यवस्थित थिएन र बोलेरोमा आउँदाखेरि चाहिँ अलिकति डर लागेको थियो र रियाज चाहिँ कालेको पनि थियो। यो सायद यो टर्निङ याद पनि छ होला, मलाई चाहिँ याद छ। अस्ति म ट्रक के अरे आउँदाखेरि मलाई याद थियो क्या बाइकमा आउँदाखेरि, अनि अहिले पनि ठ्याक्कै यो टर्निङ हो। भिडियो कस्तो लागेको छ गाइस, लाइक गर्नु, सब्सक्राइब गर्नुहोस्। ओह्रालै ओह्रालोको बाटो छ, पछि पछि आउँदै हुन्छ। म चाहिँ अब बाटो पनि के हो, आधी ग्राभेल छ फेरि गाइस। भात खाएर आएको कि पेट दुखिरहेको छ हौ है, ओह्रालोमा फेरि आफै कुदिन्छ आफै। हेर्नु गाइस, गाइस यो बाटो हो हेर्नु त, यस्तो 360 पनि गाइस, यो त यस्तो तल झरेर यस्तो छ, पल्टिनुलाई बाटै पल्टेको जस्तो छ हेर्नु त। मेरो खुट्टा काम हो गाइस। गाइस सस्ता झर्ना है गाइस, झर्ना गाइस। यहाँनिर चाहिँ एउटा बोर्ड रहेछ, डाइरेक्सन बोर्ड, 2 नम्बर वडा कार्यालय यहाँ देख्न सक्नुहुन्छ। 1.7 किलोमिटर म यहाँबाट हिँडिसकेको छु। 1.7 किलोमिटर भनेको चाहिँ दुई नम्बर वडा कार्यालय हो, जुन मेरो घर हो।
होइन दाजु, ठिक छ, जाँदा जाँदा।
सानो बाटो छ।
पसिना पसिना भए। सो गाइज यसो हामी चाहिँ यहाँनिर थकाइ मार्न बसिसकेका छौँ। यहाँबाट यस्तो दामी नजारा छ। कस्तो यो पोखरा मतलब पहिला आउँदाखेरि त्यस्तो राम्रो देखिन्थ्यो, अहिले त छ्याक्र छ्याक्र आइरहेछ हौ। गाइज होइन, एउटा चाहिँ के खुसीको एउटा के कुरा छ भने चाहिँ मैले चाहिँ यहाँ आफूले एउटा चिनाउनै पर्दैन क्या, यहाँ चिनाउनै पर्दैन, आफै ए के भन्छ सुफलको छोरा होइन भनेर आफै चिन्नुहुन्छ। नभए पनि अब मेरो हजुरबा पहिला एउटा अध्यक्ष हुनुहुन्थ्यो, अनि चिनिहालिन्छ जे होस् हुन्छ नि, एउटा रेस्पेक्टेड फ्यामिली नै छ होइन हाम्रो चाहिँ। अब इज्जतदार परिवारबाट हो म है। सो गर्मी भइसक्यो मलाई चाहिँ, पानी खाऊँ भनेको धारा यस्तो छ। अब हामी तलतर्फ जान्छौँ र हामी तलतर्फ भेट्छौँ पनि। Bye bye guys. यहाँ रहेछ है, कस्तो क्यामेरा धमिलो आयो त। यहाँबाट जान्छौँ हामी। सबैजना हुनुहुन्छ यहाँनिर, आफन्तजनहरू, ठुलो मम्मी, ठुलो बाबा, काका काकी। त्यहाँबाट आउनु टाइम लागिरहेको छ। उहाँ गुरुहरू चाहिँ मेरो व्रतमा पनि आउनुभएको थियो। यहाँ चस्मा लगाउने गुरु चाहिँ मेरो व्रतमा पनि आउनुभएको थियो। भाइहरूको फाइट। ओए सिजन
यता आइज भाइ, आएर जाने।
फर्स्ट टाइम मेरो भ्लगमा चाहिँ फाइट परेको। म अरू बेला जहिले पनि फाइट पऱ्यो भने ओहो ल दह्रो हान ल ल
ल खतरा खतरा खतरा।
ओइ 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 छोड न भाइ, छोड छोड भयो, फाइट गर्नु हुँदैन भन्छु, फाइट गर्नु हुँदैन, फाइट गर्नु।
घिच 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 घिच।
अगाडि केटा तिनजना, यतापट्टि केटी। म फेस हाइड गर्छु है गाइस, नगर्ने अघि भइसक्यो त। ओइ सिजन जिगर हो भाग्यमानी होस्। सो गाइज अहिले चाहिँ अलिकति थाकिएको छ, यत्रो हामी चाहिँ घर फर्किँदै थियौँ र अहिले अलिक थाकियो। उफ गाइज मुटु दुख्यो, ठाडो उकालो छ, हिँड्दै आउनुपर्छ। सो अर्को भिडियोमा भेट्नुपर्छ गाइज। सो भेटौँ अर्को भिडियोमा, तबसम्मलाई गुड बाई बाई।